यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हामीले कमेन्ट बक्समा सर्वप्रथम उनै श्री स्वस्थानी देवीको जयकारा लगाउँ अनि हामीले कथामा अगाडि बढ्नेछौँ। श्री स्वस्थानी भगवतीको जय हो। हिजो हामीले कथा श्रवण गर्दै थियौँ कि जो जालन्धर थियो, यो दुष्ट जालन्धरले श्री महादेवको रूपलाई धारण गरेर पार्वतीलाई छल्न आयो। त्यस पछाडि पार्वतीले थाहा पाउनुभयो, भगवान श्रीहरि विष्णुको उहाँले ध्यान गर्नुभयो। भगवान श्रीहरि विष्णु पनि तुरुन्त पार्वती भएको ठाउँमा आउनुभयो। सबै कुरा थाहा पाइसकेपछि उता मानसरोवरमा जलक्रीडामा व्यस्त भइराख्नुभएका श्री महादेव भएको ठाउँमा मानसरोवरतिर भगवान श्रीहरि विष्णु लाग्नु भएको छ, त्यता जाँदै हुनुहुन्छ। अब 17 अध्यायमा कस्तो कथा प्रसङ्ग रहन्छ त हामीले श्रवण गरौँ। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। जलक्रीडा गरिराख्नु भएको छ यता श्री महादेव मानसरोवरमा। त्यही अवसरमा विष्णुलाई धेरै ठुलो वेगले आएको देखि राजहंसरूप श्री महादेवले हतार हतार भन्न लाग्नुभयो। भगवान श्री हरि विष्णु छेउमा आइसकेपछि भन्न लाग्नुभयो, हे विष्णु, यस्तो वेगले म कहाँ के काम परेर आयौ? तिमीलाई के कष्ट आइलाग्यो भन। यति श्री महादेवको वचन सुनि भगवान श्री हरि विष्णु गरुडबाट तुरुन्त ओर्ली दण्डवत प्रणाम गर्दै उहाँले भन्न लाग्नुभयो। भगवान श्री हरि विष्णुले भन्नुहुन्छ, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। उहाँ एकान्त स्थानमा जानुभयो त्यस पछाडि र मलाई उहाँले सम्झनुभयो। अनि म तुरुन्त पार्वती भएको ठाउँमा पुगेँ अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। हे श्री महादेव, तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। यति विष्णुको वचन सुनि श्री महादेव तुरुन्त राजहंसको रूपलाई छाडेर आफ्नो रूप धारण गरी एकदम क्रोधले युक्त हुनुभयो। श्री महादेवले अब एकदम क्रोधित भएर राता राता आँखा पार्न लाग्नुभयो। यसरी राता राता आँखा पारी उहाँले भन्न लाग्नुभयो, आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश तुरुन्त जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ।
ए मेरी पत्नी, मेरी पार्वतीको पतिव्रता धर्म नष्ट गर्न खोज्ने त्यसले, तिमी गएर तुरुन्त उसको चाहिँ श्रीमतीको पतिव्रता धर्म नष्ट पारेर आऊ त। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन अब भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि श्री महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर भन्न लाग्नुभयो पार्वतीले, हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गर्दै उहाँले सबै कुरा बताउनुभयो। अनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, उहाँले भन्न लाग्नुभयो, हे प्रिय, हे पार्वती, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। उसो हो भने विष्णु वृन्दाको सत्य डगाउन गइसकेका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहनुभयो। त्यो समयमा यसरी दुवैजनाले कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुरमा पुग्नुभयो। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो त? के गरेर आउनुभयो हे स्वामी, हे पतिदेव? पार्वती म भन्दा कत्तिकी सुन्दरी रहेछन् त, भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्के, म भित्र जान सकिनँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले मेरा स्वामी होइनन्, विष्णु मलाई पक्कै छल्न आएका हुन्, मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् विष्णु भन्ने जानी अब मैले केही न केही युक्ति गर्नु पर्यो भनी हावभाव कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, सुन्नुहोस्, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति भनेर विष्णुले जे भने पनि मान्दछु, म मान्नेछु भन्ने बाचा गरिसकेपछि वृन्दाले भनिन्, विशेष कुरा केही पनि होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्को घरमा गएर बसिरहिन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते। म नआए जेलसम्म यहाँ बसिरहनु भनेर थुनेर अब अर्कै घरमा गएर वृन्दा बस्न लागिन्। बस्दा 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 प्रतीक्षा गर्दा गर्दा 4 दिन बितिसके, तैपनि वृन्दा फर्किनन्। अनि विष्णुले चिन्ता गर्न लाग्नुभयो, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ। उता श्री महादेवले के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने हो इत्यादि तर्क वितर्क गरिरहन लाग्नुभयो। यसरी तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएनन्। को? भगवान श्री हरि विष्णु। बाचा हारिन्छ, जाउँ भने बसिरहनु भएको थियो। उता श्री महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी रहेछन्। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षाम देही भनी पार्वतीले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भने ती भिक्षुकले। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीदेखि यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरी भिक्षा लिएर गइन् भिक्षा दिनका लागि र भन्न लागिन्, हे योगीराज, के माग्नका लागि तिमी यहाँ आयौ? के माग्नको इच्छा छ भन, किन आयौ यहाँ? यति भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए मात्र माग्दछु, नदिने भए व्यर्थमा के माग्नु? त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरिसकेपछि योगीले भने, अरू केही चाहिन्न मलाई, अरू म केही पनि माग्दिनँ, केवल तिमीले कोठामा थुनी राखेकोलाई म माग्दछु, त्यही एउटा मलाई देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ? यस योगीले छल गरेर बाचा बन्धन गराई मलाई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो।
यस्तो विचार गरेर कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको उसैले नै छली यतिका दिनसम्म थुनेर राखी। श्री महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर तुरुन्त कैलाश पर्वतमा पुग्दा भएको उनै भगवान श्री हरि विष्णु। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। यानि कि विष्णुले कैलाशमा भ्रमण लगाइरहँदा रहेछन्, कैलाशमा घुमिरहँदा रहेछन् विष्णु। यसरी विचार गरे कसले? जालन्धरले। अतः पार्वतीलाई छल्न निकै कठिन रहेछ, कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो तुरुन्त। अब उता विष्णु श्री महादेवको सामुन्ने गएर प्रणाम गर्दै एकातिर उभिरहन लाग्नुभयो। विष्णुतिर हेरेर श्री महादेवले भन्न लाग्नुभयो, आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? नजाने जस्तो गरेर श्री महादेवले सोध्नुभयो नि। श्री महादेवका यस्ता वचन सुनि विष्णुले बिन्ती गर्नुहुन्छ, हे शम्भो, हजुरको आज्ञाले म जान त गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू चाहिँ बाहिर निस्की ऊ अब आज आउली भोलि आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। यसरी ऊ बाहिर निस्की मलाई थुनेर मैले बस्दा बस्दा धेरै दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। हे प्रभु, पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा गर्नुभयो। सबैलाई भन्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति श्री शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी भन्नुभयो, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनी देऊ, जाऊ उता गएर समाचार देऊ। शिवजीको यस्तो आज्ञा सुनेर आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो त? अनि जालन्धरले भन्न लागे। त्यो समयमा जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म श्री महादेवको भेष धारण गरी कैलाश पर्वतमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ, ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुन असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हवास हरायो। मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही पनि जान्न सकिन र फेरि घर फर्केर आएँ। हे देवी, त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। त्यही भिक्षुकलाई जिम्मा दिएँ अनि विष्णुलाई पठाएँ मैले। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धर अत्यन्त रिसायो। अत्यन्त रिसाई, हे प्रिय, त्यस्तो हो भने अब चाहिँ म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एक साथ भयो। एकैचोटि भएछ ल हेर्नुहोस्, ठ्याक्कै निक्लिएको थियो जालन्धर, त्यही समयमा नारदजी पुग्नु भएछ। अनि नारदजीले सोध्नुभयो, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? जालन्धरले भन्यो, उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भन्न लाग्नुभयो, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? म जान्दिन भन्छौ? तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हौ तिमी। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई संग्रामको तयारी गर। यति नारद मुनिको कुरा सुनि त्यसो भए अब म घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई घरमा आएर नारदसित भएका सबै कुरा बुझाई अब म संग्राममा जान्छु, तिमी घरको सम्हार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। को जालन्धर अब युद्ध गर्नका लागि कैलाशतर्फ हिँड्यो। नारदजीले कैलाशमा तुरुन्त पुग्नुभयो। त्यस पछाडि र जालन्धरसित भएको कुरा सबै सारा कुरा शिवजीलाई बिन्ती चढाउनु भयो। नारदजीले सबै सुनाउनु भयो गएर। त्यस पछाडि श्री महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा गाजा बजाई सिंहनाद गर्दै प्रलय कालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भयो र यसरी जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गर्नुभयो। कसलाई? जालन्धरलाई। कसले? भगवान श्री हरि विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। ल हेर्नुहोस्, यति बलशाली थियो जालन्धर। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे जालन्धरमाथि, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्रास्त्र प्रहार गर्न छाडेका थिएनन्। आफूले भने प्रहार गरिरहेका थिए देवताहरूले पनि। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी श्री महादेव कहाँ तुरुन्त जानुभयो र भन्न लाग्नुभयो, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाई बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईले नै संग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूपलाई फेरि धारण गरेर अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई र दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, श्री महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्। भगवानले भन्न लाग्नुभयो, जो भेषधारी हुनुहुन्थ्यो, जालन्धरको रूपलाई धारण गर्नुभएको थियो, हे प्रिय, श्री महादेवसितको युद्धमा थकाई मारौँ भनी विश्राम गर्न आएको हुँ, भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। त्यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। कसले? भगवान श्री हरि विष्णुले। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख, चक्र, गदा, पद्म धारण गरी दर्शन दिनुभयो। कसले? भगवान श्री हरि विष्णुले। त्यो देखेर, त्यो देख्ने बित्तिकै वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके, अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पक्कै पनि पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। अब हामीले पुष्पाञ्जली श्रवण गर्नेछौँ अनि पुष्पाञ्जली पछि आजको कथाको हामीले अन्त्य गर्नेछौँ।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।